सम्पूर्ण यहाँको चाहिँ सबै विशिष्ट अतिथिहरू, प्रमुख अतिथिहरूलाई मैले संयुक्त एउटैमा मेरो धेरै धेरै नमस्कार छ है।
तपाईँले म गफ गरौँ है त। हजुरको नाम के होला?
अनि त्यस कारणले यहाँ त लोगो त फल त गर्यो, अलिकति कुरो मिलेन फेरि हेर्नु होइन।
सोमबहादुर गुरुङ। हजुर। अनि हजुर के गर्नुहुन्छ हजुर?
त्यस कारणले म 7 दिन 7 रात बोल्नु सक्छु भनेर इन्कार गरेर पेलु सङ्घबाट म आएको मान्छे हो।
एकल एकल पाइला हो। एकल भने
तर समय 2 मिनट मात्रै भनेछ, त्यस कारणले मैले बोल्नु भ्याउँदैन।
एउटै छ तर सब राम्रो प्रकारले छ नि त। अब भाइरस कोदालो खाने
हेर्नु, 2 मिनट मात्रै बोल्नु भ्याउँदैन भने तपाईँहरूको वर्ग के हो कसो हो यो सबै हेर्ने ज्योतिषे
कटिङ काम गर्छ।
हजुरको घर कहाँनिर छ?
हामी चाहिँ के छ भने पेलु सङ्घ भनेर अर्थको अर्थ
त्यही हो, यहीँबाट रोकेर कतिखेर आएको
त्यही घर हो? हजुर त्यही घर हो।
लामा सङ्घ, पजु सङ्घ, घेब्रे सङ्घ,
अनि आज यो के कार्यक्रमहरू भइरहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
मैले हिजो काम गरेर आएको
ज्योतिषे सङ्घ, पैडी सङ्घ
हो?
हिजो काम गरेर
भनेर सङ्घको चाहिँ भित्रको चाहिँ सल्लाहकार म आफै हो।
अब अहिले यहाँ नाचगान हुन्छ, यस्तो रमाइलो गर्न मन लागेको छ कि छैन?
लाग्छ,
म सल्लाहकारमा
लाग्छ है?
म रमाइलो गर्छु, नाच्ने गीत गाउने सब गर्छु,
चाहिँ प्रतिनिधित्व भएर आएको हो।
तपाईँलाई नाच्न गाउन मन लाग्छ लाग्दैन?
त्यस कारणले यो चिज
लाग्छ।
लाग्छ होइन? कस्तो गीत गर्न
तपाईँहरूले यो शिवपुरी गाउँपालिकामा चाहिँ के भएको छ भने
ओहो, लोकगीत गाउनुहुन्छ, अलि नाच्नु गीत चाहिँ
नाचिनुहुन्छ है?
पजु
गोडा चाहिँ यसो छ यसरी।
केही फरक पर्दैन।
आउनु नि सही छैन, घेब्रे आउनु नि
तपाईँ कुन गुरुङ?
हजुर,
सही छैन, पैडी आउनु नि सही छैन।
कुन गुरुङ
सेउराई
लामा चाहिँ यो शिवपुरी गाउँपालिका वरिपरि वा
हो? ल ठिक छ त्यसो भए। ल खुसी लाग्यो।
यहाँ दाइले छ, यहाँ तर कानाकुनी छ।
सिन्धुपाल्चोकदेखि उता ककदा हो हिमालसम्म यो डाँडाको वरिपरि चाहिँ
म बस्दैछु,
खुसी लाग्यो तपाईँसँग आज गफ गर्न पाएँ।
तपाईँहरूलाई शिवपुरीको चाहिँ
मलाई खुसी लाग्यो,
मलाई पनि एकदम खुसी लाग्यो। हजुर हस् नमस्कार।
गाउँपालिकाहरू उता सिन्धुपाल्चोकतिर,
मलाई रमाइलो लाग्छ।
रमाइलो
म एक्लै भए पनि कसैलाई नसर्ने बिसाउने छैन।
उता टिठुङ पालुङ्गातिर, यता
छैन।
म खेतीपाती
के अरे उतिरको चाहिँ गुरुङहरूलाई राम्रो होस्
चखाउने
अहिले कति वर्षको पुग्नुभयो?
भनेर अब चाहिँ लामाहरू पजु
66 वर्ष लाग्यो।
66 वर्ष लाग्नुभयो।
घ्याब्रेहरू चाहिँ मुखमा बुच्चो लाग्ने बेला आइसक्यो
अनि 66 वर्ष लाग्नुभयो।
10 सालको
गुरुङको लोसारले।
अनि 66 वर्षसम्म यसरी उ गर्दा रमाइलो भइरहेछ तपाईँलाई एक्लै हिँड्दा?
कसरी हो भनौँ भने 1 रुपियाँ 4 पैसा 1 माना चामल 1 नापा रक्सीले बर्खी गर्ने, त्यो लामा जो छ त्यसलाई गुरु मान्ने, नजर मान्दैन।
त्यो जस्तै मर्ने बेलामा डुबाउँछ, मैले घरबारी बेचेर खाएको छैन, होइन र? खाएको छैन। अनि यताउता काम गर्ने खाने, सजो खाने बेचेर खायो भने त 6 लाख पाँच के भन्दा पैसा खायो के भन्छ त।
ल तपाईँहरूले चाहिँ गुम्बा बिहार बनाइसकेको छ, के अरे माथिल्लो भङ्गाल नारा
अनि खाना कसले बनाउँछ त?
मैले बनाउँछु।
भैँबोधी गुम्बा मिलिजुली आमा समो
आफै बनाउनुहुन्छ? जाँगर चल्छ खाना बनाउनलाई?
बस्नु नि पालेको छ
भनेर होइन, त्यति बर्खी गर्नु सक्ने लामा
गाई बस्तु कतिको छ त?
छैन, त्यो छैन।
चाहिँ अब उपस्थित हुनु पर्यो।
अर्कोले पारिकमा चाहिँ त्यो पारिकमा चाहिँ बस्नु पाल्नु दिएको छ,
ल छोटो तरिकाले। त्यस कारणले अहिले
अनि मल चाहिँ कहाँबाट आउँछ
नाङ्गो ल्याएर पाल्नु
तपाईँहरूले लोगोको कुरा विषय
त गाई बस्तु नभएपछि?
होइन, त्यो उरेबाट त्यो आधी कमाउँछ।
अलिकति गुरुङ भाषामा नगिल हो याजी फोलै हो स्वागत
अनि हो। अनि कुखुराहरू पाल्नु भएको छ कि? हाँस परेवा कुखुरा
छैन,
तजी भनेको
केही पनि छैन। एक्लै बस्नुहुन्छ?
छैन, केही पनि छैन।
एक्लै बस्नुहुन्छ?
कुकुर वर्ग गयो, मृग वर्ग
एक्लै बस्नुहुन्छ?
एक्लै पकाउनु मलाई खानु मलाई अब यो गाउँठाउँ पायो भने यसो किनेर खाने, किनेर खानुहुन्छ नि त, खानु मन लाग्छ, खाए पनि लिमिट लाग्दैन।
आयो। तर पजु घ्याब्रेले के भन्यो भने राति 12 बजे समय फेर्यो भन्यो, तर समय फेर्दैन। लामाले के भन्छ भने ज्योतिषीय शास्त्रमा
लिमिट लाग्दैन, चाहिने मात्र खानुहुन्छ,
त्यही हो।
लामाले चाहिँ बिहान
त्यो त्यहाँभन्दा धेरै खान मन लाग्दैन?
बिहान आठ दिउँसो 8 मन, बेलुका 8
अस्ति 15 गते 6 बजेर
बेलुका आधी माना,
मन, एक मन आधा चाहिँ ढलकै पार्छ,
56 मिनट जाँदा चाहिँ
एक माना आधाले दिनमा पुग्छ तपाईँलाई?
पुग्दैन, त्यो
पुग्दैन?
मृगवर्ग आयो,
पुर्यायो पुग्दैन।
पुग्दैन। अनि त्यहाँभन्दा अरू धेरै खान मन लाग्दैन
फोलै हो। 6 बजेर 55 मिनटसम्म कुकुर वर्गै थियो।
मन त लाग्ने फेरि घुसर्ने होला,
त फेरि तपाईँहरू चमेरो जस्तो होला यता न उता, तर वर्ग त्यसरी छुट्याउनु
हो? अनि
कुरा बुझ्यो?
पर्यो।
एक्लै एक्लै चाहिँ अनि अल्छी लाग्दैन?
चमेरो वर्ग होइन, गुरुङ भाषाबाट फबाल हो भने त्यो
होइन, कर्म भाइले त्यसै लेखाएको छ त,
ए भाग्यमै त्यस्तो लेखेको हो।
रुखमा झुन्डेर नियामा आइदिएको अरे क्या।
हस् हजुर, धेरै कुरा भनिदिनु।
त्यस कारणले त्यो चाहिँ फबा भन्छ गुरुङ भाषाबाट।
हस् नमस्कार।